राखिरहेको कुरा सुन्दाखेरि मलाई चाहिँ पुष्पलाल, कमरेड पुष्पलालसँगै भेट भयो जस्तो अनुभूति पनि भयो। दुर्भाग्य हामीले हेर्नु पाइएन। समयको अभावको कारणले म 2 मिनटमा यो कार्यक्रम सक्नेछु। पुष्पलालका मलाई लाग्छ 4 सपनाहरू थिए। कति सपनाहरू पुरा भए, कति बाँकी छन्। पहिलो सपना थियो संयुक्त मोर्चा निर्माण गरेर राजतन्त्रको अन्त्य गर्ने। हाम्रो अग्रज नेतृत्वहरू यहाँ हुनुहुन्छ, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री, उहाँहरूको अग्रसरता र पहल कदमीमा त्यो काम पुरा भएको छ। दोस्रो कुरा उहाँको सपना थियो नौलो जनवाद स्थापना गर्ने। मलाई लाग्छ नेपाली विशेषतामा लगभग त्यो पुरा भयो। तेस्रो सपना थियो समाजवाद स्थापना गर्ने। त्यो पनि समाजवाद उन्मुख संविधान निर्माण गरेर थालनी गरि नै सकिएको छ। चौथो थियो उहाँको सपना, त्यो अपुरो छ जस्तो लाग्छ। नेपाली समाज र इतिहासको बृहत्तर अध्ययन गर्ने उहाँको सपना थियो। पुष्पलाल आफै अर्गानिक एक अनुसन्धानकर्ता पनि हुनुहुन्थ्यो। नेपालमा राजतन्त्रको उत्थान र पतन, मातृसत्ता सम्बन्धी उहाँले लेखेको रचना निकै नै फराकिलो र मार्गनिर्देशक जस्तो लाग्छ मलाई। नेपाली समाजलाई मार्क्सवादी दृष्टिकोणबाट अध्ययन गर्ने काम सुरु गर्नुभएको थियो, त्यो पुरा भएन। र राजनीतिक कर्मी मात्र होइन, राजनीतिक कर्मी मात्रै यो प्रश्नको जवाफ अब खोजेर भेटिँदैन। बुद्धिजीवी लेखक मिलेर हामीले यो प्रश्नहरूको साझा जवाफ खोज्नुपर्ने आजको हाम्रो दुई कार्यभार हो। नेपाली समाजको प्राज्ञिक अध्ययन र अनुसन्धान गर्नै पर्छ हामीले, र नेपाली समाजलाई समाजवादमा पुर्याउने काम हामीले गर्नै पर्छ। यो हाम्रो कार्यभार जस्तो लाग्छ। मलाई लाग्छ त्यो थालनी सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा भइसकेको छ। आजको सापेक्षतामा भ्रष्टाचारको सफा अभियानदेखि नै सुरु हुन्छ समाजवादको बाटो जस्तो मलाई लाग्छ। र नेपाली समाज कस्तो हुने, नेपाली समाजवाद कस्तो हुने, नेपाली समाजवादको विशेषता के के हो, नेपाली समाज कसरी बनेको छ र समाजवादमा पुग्नको निम्ति के के काम गर्नुपर्छ। अनि त्यति मात्र होइन, नेपाली समाजमा चलिरहेको सांस्कृतिक अभ्यासहरूलाई कसरी जीवित गराउने र कसरी विकास गर्ने, नेपाली समाजवाद नेपाली विशेषताको नेपाली माटोमै छ भन्ने मलाई लाग्छ। र यी ज्वलन्त प्रश्नहरूको उत्तर खोज्न आजको कार्यक्रमले कोशी ढुङ्गा साबित गर्छ जस्तो लाग्छ। र सबै स्रष्टाहरू जो सम्मानित हुनुभएको छ, म हृदयभित्रबाटै खुसी छु। हाम्रो मन्त्रालयको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले यस्तो व्यस्ततामा पनि समय मिलाइदिनु भयो, उहाँको निम्ति पनि, उहाँप्रति पनि धेरै आभार व्यक्त गर्दै र सबैप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।